महाअनुष्ठान अन्तर्गत हामीले महाभारत कथाका दिव्य लीला प्रसंगहरू चर्चा परिचर्चा गरिराखेका छौँ। हिजोको सत्रमा हामीले 13औं दिवसको युद्ध समाप्तिको स्थिति सम्बन्धमा चर्चा गर्यौं, जहाँ अभिमन्युलाई 6 महारथीहरूले घेरेर यस प्रकार अन्तिम समयमा सूर्यास्तको समयमा चाहिँ वध गरेको प्रसंग, जहाँ अभिमन्यु जस्ता वीरले केवल 16 वर्षको आयुमा बृहद्बल जस्ता अनेक बलशाली राजाधिराजहरूको वध गरेर, अङ्ग जस्ता म्लेच्छवंशी अनेक राजाधिराजहरूको वध गरेर, हजारौं जनपदका राजाहरूको वध गरेर एक्लै पुरा दिन चाहिँ चक्रव्यूहमा एक्लै डटेको, एक्लै लडेका विविध कथा प्रसंगहरू हामीले श्रवण गर्यौं। द्रोणाचार्य सेनापति भए पछाडिको तेस्रो दिन, समग्र युद्धको 13औं दिन अभिमन्युले अन्य केही यी 6 महारथीहरू जो थिए, यी 6 महारथीहरूलाई मार्ने, 6 महारथी सहित दुशासनलाई मार्ने अवसर प्राप्त गर्दा गर्दै पनि अभिमन्युले वध गरेनन्, किनभने आफ्ना पिताहरूको चाहिँ जो संकल्प छ, प्रतिज्ञा छ, त्यो प्रतिज्ञालाई पूर्ण गर्नलाई छोडिदिए। द्रोणाचार्यलाई मार्यो भने धृष्टद्युम्नले चाहिँ द्रोणलाई नै मार्नका लागि प्रकट भएको, साथै दुर्योधन र दुशासनलाई वध गर्ने अवसर प्राप्त हुँदा हुँदै पनि छोडिदिए, किनभने आफ्ना ठुला बुवा भीमसेनले मार्छु भनेका छन्। शकुनीलाई दुई पटक चाहिँ मार्ने अवसर प्राप्त हुँदा हुँदै पनि शकुनीलाई छोडिदिए, किनभने नकुल सहदेवले चाहिँ यस प्रकार सहदेवले चाहिँ शकुनीलाई वध गर्ने प्रतिज्ञा गरेका कारण यसरी सबैका प्रतिज्ञाहरू पूर्ति हुन् भन्ने हिसाबले 17 जना महारथीहरू मध्येबाट 7 जना महारथीहरूलाई, 6 जना महारथीहरूलाई छोडेर 11 महारथीहरूको यिनले एकै दिन वध गरे, जसमा बृहद्बलदेखि लिएर अङ्गसम्म रहेका छन्। यी सबै 101 महारथीहरू यी सबको वध गरेर अन्तमा सूर्यास्तको समयमा अनेक महारथीहरूले चारैतर्फबाट घेरेर मारेको प्रसङ्गका साथ यो अधर्ममय कृत्यका साथ चाहिँ हामीले 13औं दिनको युद्ध समाप्त भएको प्रसङ्ग हिजोको कथामा श्रवण गर्यौं। र आजको कथामा हामीले युधिष्ठिरले बडो विलाप गरेको कथाबाट प्रसङ्ग सुरु गर्छौँ। महापराक्रमी रथयुथपति सुभद्रा कुमार अभिमन्युको मृत्यु भए पछाडि समस्त पाण्डव महारथीहरू रथ एवं कवच त्याग गरेर धनुष भुइँमा छोडेर राजा युधिष्ठिरलाई चारैतर्फबाट घेरेर समीपमा गएर बसे। सुभद्रा कुमार अभिमन्यु, अब त्यो सबको मन चाहिँ सुभद्रा कुमार अभिमन्युमै लागेको थियो। दिनभर भएको त्यो भीमकाय एकदम भयङ्कर युद्धको सम्बन्धमा ती अनेक भीमकाय महाबलीहरूले चाहिँ यस प्रकार अभिमन्युमाथि गरेको अत्याचारका सम्बन्धमा, त्यो भयङ्कर हृदय कम्पित गराउने खालको युद्धका सम्बन्धमा स्मरण गर्दैछन् राजा युधिष्ठिर आफ्ना भाइका वीर पुत्र महारथी अभिमन्यु मृत्यु भएको यो शोक सन्तप्त यो घटना पछाडि अत्यन्त दुखी भएर विलाप गर्न लागे। यद्यपि जब सेनाहरूका समीपमा युधिष्ठिर हुनुहुन्थ्यो, सेनाहरूका समीपमा यो युधिष्ठिर हुँदाखेरि सेनाहरूलाई अनेक हिसाबले उत्साह प्रदान गर्नुभयो कि हामीले चाहिँ वास्तवमा निश्चय नै अभिमन्युको मृत्युमा चाहिँ शोक गर्न हुन्न, किनभने त्यस्ता अनेक महारथीहरू स्वयं धर्मका मूर्ति द्रोणाचार्य जस्ता व्यक्तिहरूले पनि जो अभिमन्युको वध गर्नका लागि धर्म त्याग्नु पर्यो भनेदेखि कति धर्ममय, कति तेजोमय र कति शौर्यमय हाम्रा अभिमन्यु थिए होला। अनि यसकारण शोक गर्न हुन्न यिनका लागि, यिनले त स्वर्गमा इन्द्र समान स्थान प्राप्त गरिसके। यस प्रकार आफ्ना सेनाहरूलाई, आफ्ना महारथीहरूलाई, आफ्ना चाहिँ सेनापतिहरूलाई उत्साह दिनुभयो। तर अब आफै त आफ्नो छोरो, अर्जुनको छोरो, अब मन कसरी मान्छ? तब अभिमन्युका लागि बडो शोक गर्दै अहो कृपाचार्य, शल्य राजा दुर्योधन, द्रोणाचार्य, अश्वत्थामा अनेक महारथीहरूलाई जितेर मेरो हित गर्ने, मेरो प्रिय गर्ने इच्छाले द्रोणाचार्यको निर्बाध सैन्य व्यूहलाई विनिष्ट गरेर वीर शत्रु समूहलाई संहार गरे पछाडि यो पुत्र अभिमन्यु मारियो रणक्षेत्रमा, जो अस्त्रविद्याको विद्वान, यदु युद्ध कुशल, कुलशील गुणहरूले युक्त अनि यस प्रकार चाहिँ शूरवीर तथा आफ्नो पराक्रमका लागि प्रसिद्ध महाधनुर्धर महारथीहरूलाई परास्त गरेर देवताहरूका लागि पनि जसको भेदन गर्न असम्भव छ, जो त्यस्तो द्रोण निर्मित चक्रव्यूहको भेदन गरेर चक्रधारी श्री कृष्णको प्यारो भान्जो अभिमन्यु मेरो प्यारो भाइ अर्जुनको छोरो अभिमन्यु जसरी गाईहरूको झुन्डमा सिंह प्रवेश गर्छ त्यसै गरी प्रवेश गर्यो। जसरी गाईहरूको झुन्डमा सिंह प्रवेश गरे पछाडि सबै तितर बितर हुन लाग्छन् गाई, त्यसै गरी त्यहाँ तितर बितर गरिदियो अभिमन्युले। जसरी गाईको झुन्डमा सिंह प्रवेश गरे पछाडि छानी छानिकन आफूलाई जुन गाई ठिक लाग्छ त्यही गाईको चाहिँ शिकार गर्छ सिंहले। त्यसै गरी छानी छानी अनेक युथपति, अनेक चाहिँ ती सेनापतिहरू, अनेक चाहिँ ती अतिरथी, ती महारथीहरूको चाहिँ यस प्रकार वध भयो। त्यो रणक्षेत्रमा प्रमुख प्रमुख शत्रुवीरहरूको वध गर्दै अद्भुत रणक्रीडा देखाउने युद्धमा जो अभिमन्युका अगाडि परे शत्रुपक्षका अस्त्रविद्या विशारद युद्ध दुर्मुद एवं महान धनुर्धरहरू पनि हतोत्साहित भएर भाग्नुपर्ने स्थिति भयो। वास्तवमा द्रोण सेनालाई पार गरेर दुशासन पुत्रलाई चाहिँ यमलोक पठाउने सुभद्रा कुमार अभिमन्यु आज मृत्यु प्राप्त भए पछाडि म कुन्ती कुमार अर्जुनको अगाडि आँखा उठाएर कसरी हेर्न सकुला, कसरी मैले अर्जुनका समीपमा पर्न सकुला, अथवा आफ्ना प्रिय पुत्रलाई नदेखे पछाडि ती महाभागा सुभद्राले के भन्लेन्, म सुभद्राका अगाडि कसरी जाउँला, के गरेर सुभद्राका अगाडि पर्न सकुला। मैले आफ्नो हित गर्ने इच्छाले स्वार्थवश स्वार्थमा चाहिँ यस प्रकार लपेटिएर म विजयको अभिलाषा राखेर सुभद्रा श्रीकृष्ण एवं अर्जुनका लागि यस्तो अप्रिय कार्य मैले कसरी गर्न सकेँ होला। जो सुकुमार बालक यो हि भोज्य पुरस्कार यो यानेषु शयनेषु च भूषणेषु च स्वस्माभिर बालो युधि पुरस्कृतः। जो सुकुमार बालकलाई भोजन, शयन अनि सवारीमा चल्नका लागि आभूषण आदि, वस्त्र आदि लगाउनका लागि यस्ता कार्यमा अगाडि राख्नुपर्ने, जसलाई भोजनमा अगाडि लगाउनु पर्ने, खाने बेलामा मेरो बाबा खाऊ भनेर अगाडि लगाउनु पर्ने, सुत्ने बेलामा अगाडि लगाउनु पर्ने, सवारीका समयमा अगाडि लाउनु पर्ने, वस्त्र आभूषण आदि लगाउनमा चाहिँ के लगाउँछौ, कसो लगाउँछौ, पहिला तिमी छान भनेर यस प्रकार अगाडि लगाउनु पर्ने अवस्थामा मैले के गरी त भन्दाखेरि त्यस्तो बालकलाई चाहिँ युद्धमा अगाडि लगाइदिएँ। युद्धमा अगाडि लगाउनु योभन्दा चाहिँ मेरा लागि दुष्कर्म के हुन सक्छ। कथम हि बालस्तरुण हो युद्ध नाम विशारदः सदस्यो इव संवादे विषमे क्षेममर्हति। कि त्यो तरुण कुमार जो अहिले बालकै छ, युद्धको कलामा पुरा प्रवीण पनि भएको छैन, गहन वनमा फसिए भाँति फसेको सुन्दर अश्व भाँति विषम संग्राममा कसरी सकुशल रहन सक्थ्यो। अहो महाबली धृतराष्ट्र पुत्रहरूमाथि, दुशासन दुर्योधन आदिमाथि बडो भयंकर चाहिँ अब भएको समय आए जस्तो छ। किनभने आफ्नो पुत्रको वधले कुपित भएका कुन्ती कुमार अर्जुनलाई चाहिँ अब कसले रोक्न सक्ने? अवश्य पनि अर्जुनले अब गएर मूलोच्छेद गर्नेछन्। दुर्योधन नीच छ, सहायक अझ पनि त्यो नीच भन्दा पनि दुष्ट स्वभावका छन्। अब निश्चय नै अर्जुनको हातबाट कौरव पक्षको विनाश जो हुनेछ, कौरव सेनाको जो त्यो विनाश देखेर चाहिँ यस प्रकार दुर्योधनले आफ्नो प्राण त्यागिदिनेछ, जसको बल एवं पुरुषार्थ कतै तुलना हुन सक्दैन। देवेन्द्र कुमार अर्जुनको पुत्र यो अभिमन्यु रणक्षेत्रमा मरेको देखे पछाडि अब मलाई विजय, राज्य, अमरत्व, देवलोक कुनै प्रकारको प्राप्तिले पनि मलाई प्रसन्न गर्न नसक्ने भए। यदि अभिमन्यु फिर्ता आउँछन् भने मलाई विजय पनि चाहिएन, मलाई राज्य पनि चाहिएन, मलाई चाहिँ यस प्रकार अमरत्व वा देवलोकको प्राप्ति पनि चाहिएन। यस प्रकार बार बार भन्दै विलाप गर्नुहुन्छ युधिष्ठिर। युधिष्ठिरको विलाप गर्दै गरेको अवस्थामा व्यासजीको आगमन हुन्छ। व्यासजी त्यहाँ आइसके पछाडि, व्यासजीलाई देखे पछाडि यहाँ युधिष्ठिरले यथायोग्य पूजा आदि गर्छन्। एकदम आरामसित आसनमा बसिसके पछाडि महामुनिलाई प्रश्न गर्छन्, हे मुनि, अनेक अधर्मपरायण महाधनुर्धर महारथीहरूले चारैतर्फबाट घेरेर रणक्षेत्रमा युद्ध गर्दै गरेका सुभद्रा कुमार अभिमन्युलाई असहाय अवस्थामा मारिदिए। शत्रुवीरहरूको संहार गर्ने अभिमन्यु बालकै थियो, बालोचित बुद्धिले युक्त भएको, संग्राममा उपयुक्त साधनबाट रहित भएर युद्ध गर्दै थियो। रथमा चाहिँ लगेर बाण आदि बार बार पुर्याइदिने व्यवस्था मिलाउने व्यक्ति पनि कोही थिएनन्, साथमा चाहिँ रक्षकहरू, पृष्ठ रक्षक आदि पनि कोही थिएनन्। अनि मैले युद्ध स्थलमा तिमी व्यूह प्रवेशका लागि द्वार बनाऊ, हामी तिमीले बनाएको द्वारबाट हामी पनि तिमी सँगसँगै भित्र प्रवेश गर्नेछौँ। त्यसरी चाहिँ अगाडि पठाएँ अभिमन्युलाई। तर त्यही समय हामीलाई चाहिँ सिन्धुराज जयद्रथले हामीलाई बाटोमै रोकिदियो। यसकारण म अत्यन्त सन्तप्त छु। शोकाश्रुबाट मेरो नेत्रहरू भरिएका छन्, मेरो हृदय रोएको छ, म बारम्बार चिन्तामग्न भएर एकदम अशान्त छु। यस्तो जब व्याकुल चित्त भएर विलाप गर्दै युधिष्ठिर भगवान व्याससँग अगाडि जान्छन् तब व्यास भन्नुहुन्छ, हे सम्पूर्ण शास्त्रका विशेषज्ञ परम बुद्धिमान भरतकुलभूषण युधिष्ठिर, तिमी जस्ता महापुरुषले सङ्कटको समयमा यसरी मोहित हुनु सर्वथा अनुचित छ। यो पुरुषोत्तम अभिमन्यु सुरवीर थियो रणक्षेत्रमा, अबलोचित्त मतलब जो तिमीले बालक भन्यौ तर अबालोचित्त बालक स्वरूप नभएर एकदम त्यो महारथी समान चाहिँ पराक्रम प्रकट गरेर बहुत शत्रुहरूलाई मारेर स्वर्गको यात्रा गराइदिए। वास्तवमा यो विधाताकै विधान हो। यो विधाताको विधानलाई कसैले उल्लङ्घन गर्न सक्दैन। मृत्यु देवता दानव गन्धर्व आदिको पनि प्राण हर्छ भने मनुष्यको के कुरा गर्ने। यस प्रकार अनेक हिसाबले चाहिँ सम्झाउनुहुन्छ व्यासले। व्यासले सम्झाए पछाडि युधिष्ठिर प्रश्न गर्छन् कि मलाई सन्देह हुन्छ कि कसैलाई मरे यस्तो किन भनिन्छ, मृत्यु कसको हुन्छ, अनि यो मृत्यु भनेको कसको नाम हो, कुन निमित्तले मृत्यु हुन्छ, अनि यो मृत्युको जिम्मेवारी कि मान्छे मर्नको जिम्मेवारी कसलाई दिइएको छ, र के कारणले अथवा के का लागि चाहिँ प्राणीहरूको अपहरण गर्ने, यस प्रकार प्राणीलाई चाहिँ जबरजस्ती लिएर जाने किन कार्य गर्छन्। हे देवतुल्य पितामह, हे भीष्म, हे व्यास, कृपा गरेर हामीलाई यो बताउनुहोस् भन्दाखेरि व्यासजी भन्नुहुन्छ, पूर्वकालमा नारदजीले राजा अकम्पनसँग भनेका थिए। अकम्पन भन्ने एक राजा थिए जो आफ्नो पुत्रको मृत्यु भए पछाडि बडो शोकातुर भएका थिए, शोकाकुल भएका थिए। अब मेरो विचारमा अप्रसह्यतमं लोके प्राप्तवानीति मे मतिः सचापि राजा राजेन्द्र पुत्र व्यासनुत्तमम्। कि यहाँ व्यास भन्नुहुन्छ, मेरो विचारमा सबैभन्दा अधिक असह्य दुःख, असह्य पीडा भनेको पक्कै पनि सन्तानको मृत्यु हो, पुत्रको मृत्यु हो। पूर्वकालमा अकम्पनले पनि पुत्रको मृत्यु भएको थियो अकम्पनको। तब युधिष्ठिर के ती अकम्पनको पुत्रको मृत्यु के कारणले भएको थियो अथवा पुत्रको मृत्यु कस प्रकार भएको थियो, ती पुत्रले मृत्युवरण के कारणले गरेका थिए, कसका कारणले चाहिँ मर्नु परेको थियो। तब प्राचीन कालको कुरा हो, सत्ययुगमा अकम्पन नाम गरेका प्रसिद्ध राजा थिए। राजाकी एउटी छोरी थिइन् हरि, एउटा छोरा थिए हरि। ती राजाका चाहिँ हरि नाम गरेका छोरा थिए। बलमा भगवान नारायण समान र अस्त्र विद्यामा बडो पारङ्गत, मेधावी, श्री सम्पन्न तथा युद्धमा इन्द्रतुल्य पराक्रमी थिए। हरि किन भनेको भन्दा बलमा नारायण समान भएर अरूको बल, अरूको तेजलाई हरण गर्न सक्ने भएका कारण यिनको नाम हरि भनेर राखिएको थियो। शत्रुहरूलाई बडो सन्ताप दिने वीर राजकुमार सङ्ग्राममा अनेक दुष्कर पराक्रम देखाएर अन्तमा शत्रुहरूको हातबाट अब त्यो त्यही युद्ध गर्दा गर्दै मरे। एकदम पराक्रम प्रकट गरे, अनेक शत्रुहरूको वध गरे, तर कसो कसो त्यही शत्रुहरूको सेनाको बीचमा शत्रुको हातबाट चाहिँ मरे। राजा अकम्पनलाई बडो शोक भयो। मित्र अब त्यो पुत्रको अन्त्येष्टि संस्कार गरे पछाडि पनि दिन रात त्यही पुत्रको शोकमा मग्न हुन लागे। अन्तरात्मालाई रत्तीभर पनि उनको सुख थिएन। अकम्पनको यस्तो अवस्था बुझे पछाडि देवर्षि नारद चाहिँ अकम्पनका समीपमा आउनुभयो र यथायोग्य देवर्षि प्रवर नारदलाई चाहिँ पूजा गरेर राजाले आफ्नो पुत्रको मृत्युको वृत्तान्त सुनाए। ती राजाका पुत्रको मृत्युको वृत्तान्त सुनिसके पछाडि ती चाहिँ हे देवर्षि, मेरो पुत्र इन्द्र एवं विष्णु समान तेजस्वी भएको महापराक्रमी एवं बलवान, तर युद्धमा अनेक सैनिकहरू मिलेर एकसाथ पराक्रम गरेर चाहिँ मारे। हे भगवान, यो मृत्यु के हो? यो मृत्युको वीर्य बल एवं पुरुष को हुन्? मृत्युका स्वामी को हुन्? तब नारदलाई यस प्रकार प्रश्न गरे पछाडि नारदले उत्तर दिनुहुन्छ, आदि सृष्टिको समय महातेजस्वी एवं शक्तिशाली पितामह ब्रह्माले जब प्रजावर्गको सृष्टि गर्नुभयो त्यस समय संसारमा संहारको कुनै व्यवस्था भएको थिएन, केवल सृष्टिको मात्र व्यवस्था थियो। यसकारण सम्पूर्ण जगतका प्राणीहरू परिपूर्ण एवं मृत्युरहित भएको देखे पछाडि प्राणीहरूको संहारका लागि भनेर ब्रह्मा चाहिँ चिन्तित हुनुभयो। यदि संहार सृष्टि स्थिति प्रलय यो चाहिँ क्रम चलिराख्यो भने पो यहाँ सृष्टि चाहिँ ठिकठाक हुन्छ, अन्यथा केवल जन्मिने मात्र सृष्टि चाहिँ हुने, स्थिति पनि हुने तर लय चाहिँ नहुने। यस्तो स्थिति भए पछाडि अब ब्रह्माले बहुत चिन्ता गर्नुभयो। बहुत सोच विचार गर्दाखेरि पनि ब्रह्माजीलाई प्राणीहरूको संहारको कुनै उपाय चाहिँ मनमा आएन। त्यस समय त्यो कुनै उपाय नदेखे पछाडि हृदयमा क्रोध पैदा भयो। क्रोधवश ब्रह्माजीका चाहिँ श्रवण, नेत्र आदि समस्त इन्द्रियहरूबाट अग्नि प्रकट हुन लाग्यो। त्यो अग्नि चाहिँ यो जगतलाई दग्ध गराउने इच्छाले सम्पूर्ण दिशा विदिशाहरूमा फैलियो। दिशा भनेका चार दिशा भए, विदिशा भनेका ती कुनाका दिशाहरू, उत्तर पश्चिम भयो जस्तो ईशान, त्यसरी उत्तर र पूर्व, उत्तर र पूर्व भयो भनेदेखि दिशा भयो, उत्तर पूर्व कुनो भयो भनेदेखि ईशान भयो, त्यसलाई विदिशा भन्छन्। तत्पश्चात राक्षसहरूका स्वामी जटाधारी दुखारी स्थाणु नाम गरेका भगवान रुद्र परमेष्टि भगवान ब्रह्माजीको चाहिँ के भयो त भन्दाखेरि शरणमा। यहाँ सबभन्दा पहिले के भयो भने दिशा विदिशा चारैतिर चाहिँ यस प्रकार आगो फैलियो। आगो फैलिए पछाडि आकाश एवं पृथ्वीमा सबैतिरबाट आगोका प्रचण्ड ज्वालाहरू चाहिँ व्याप्त भए अनि दाह गराउनमा समर्थ एवं अत्यन्त शक्तिशाली भगवान अग्निदेव महान क्रोधको वेगले सबलाई त्रस्त गराउँदै सम्पूर्ण चराचर जगतलाई दग्ध गर्न लाग्नुभयो। यसबाट चाहिँ बहुत स्थावर जङ्गम प्राणीहरू नष्ट भए। तत्पश्चात राक्षसहरूका स्वामी जटाधारी दुखहारी स्थाणु नाम गरेका भगवान रुद्र परमेष्टि ब्रह्माका शरणमा जानुभयो। आफ्नो अभिष्ट मनोरथ प्राप्त गर्नका लागि भनेर ब्रह्माका समीपमा गए पछाडि ब्रह्मा चाहिँ भन्नुहुन्छ, हे पुत्र, तिमी मेरो मानसिक सङ्कल्पबाट उत्पन्न भएका छौ, क्रोधजनित सङ्कल्पबाट, र तिम्रो के कामना पूर्ण गरौँ हे स्थाणु, तिमी जो चाहन्छौ बताऊ, म तिम्रा लागि सम्पूर्ण प्रिय कार्य गर्न तयार छु। तब त्यस्तो अवस्थामा स्थाणुदेव भनेका रुद्रदेव भन्नुहुन्छ, हजुरले प्रजा सृष्टिका लागि स्वयं नै यत्न गर्नुभयो, नाना प्रकारका प्राणी समुदायको सृष्टि पनि गर्नुभयो, हजुरकै तिनै सारा प्रजाहरू पुनः हजुरकै क्रोधले यहाँ दग्ध हुँदैछन्। यस प्रकार तीप्रति चाहिँ मेरो हृदयमा करुणा भरिएर आएको छ। अतः हे प्रभु, ती प्रजाहरूमाथि कृपा दृष्टि राखेर प्रसन्न हुनुहोस्। किनभने जब हजुरले यस प्रकार हजुरको शरीरबाट चाहिँ अग्नि प्रकट भएर सारा त्रैलोकीलाई नै प्रताडित गर्न लाग्यो, त्यस्तो स्थितिमा सबै प्रकारका प्राणीहरू चाहिँ दण्डित हुन लागे, सबै प्रकारका प्राणीहरू चाहिँ त्यो आगोको ज्वालाले गर्दा दग्ध हुन लागे। यसकारण कृपा गर्नुहोस् मेरो। यस प्रकार जब भगवान रुद्रले ब्रह्मालाई भने पछाडि ब्रह्मा भन्नुहुन्छ, मेरो इच्छा चाहिँ जगतको संहार गर्नु होइन, वसुधाका हितका लागि मेरो मनमा क्रोध आविष्ट भएको हो। हे महादेव, यो पृथ्वी भारले पीडित भएका कारण जगतको संहारका लागि मलाई प्रेरणा गरिन्। अतः ती सती साध्वी देवी अनेक भारले चाहिँ दबिएकी थिइन्, तिनको भारलाई चाहिँ मैले उतार्नका लागि भनेर यस प्रकार ममा चाहिँ क्रोध उत्पन्न भएको। मैले अनेक प्रकारले यो अनन्त जगतको संहारको उपाय चाहिँ विचार गरेँ, तर मलाई कुनै प्रकारको उपाय चाहिँ हृदयमा स्फुरित नभए पछाडि मलाई क्रोधको आवेश भयो। यस प्रकार भने पछाडि रुद्र भन्नुहुन्छ, हे वसुधाका स्वामी पितामह, हजुरले यस प्रकार क्रोध नगर्नुहोस्, जगत संहार बन्द गर्नका लागि प्रसन्न भएर स्थावर जङ्गम प्राणीहरूको विनाशलाई चाहिँ हजुरले रोकिदिनुहोस्। हे भगवान, हजुरको कृपाले यो जगत भूत भविष्य एवं वर्तमान तीन रूपमा विभक्त भएको छ। हजुरको मनमा रोष क्रोध आदि मेरा त्यो कुनै पनि प्रकारले छैन। र के छ त भन्दाखेरि अब हजुरले मलाई यहाँ अब रुद्रलाई त वरदान माग्न ब्रह्माले भनेका कारण हजुरको हृदयमा रोष क्रोध केही नभएका कारण मलाई पनि हजुर जस्तै क्रोध आदि चाहिँ मलहरू नभएको शुद्ध हृदय मलाई प्राप्त होस्, यस्तो मलाई वरदान दिनुहोस्। तब हे जगन्नाथ, यो चराचर जगत नष्ट नहोस् यसका लागि हजुरले सदा सर्वदा चाहिँ यी जगतका समस्त वासीहरूमाथि कृपा गर्न उद्धत भएर हे प्रभु, म हजुरको समीपमा यस प्रकार म प्रार्थना गर्छु कि ती जो जीवहरू, जो प्राणीहरू शोक सन्तप्त भएका छन् हजुरको चाहिँ त्यो प्रलयकालीन अग्निका प्रवाहले तिनीहरूलाई अभयदान प्रदान गर्नुहोस्। यस प्रकार रुद्रको यो वचन सुनेर भगवान ब्रह्माले पुनः आफ्नो अन्तरात्माबाट त्यो तेज क्रोधलाई चाहिँ के छ भन्दा एकदम धारण गरेर राख्नु भएको छ। यस प्रकार क्रोध आदि चाहिँ के छ भन्दा त्यहाँ धारण भएको छ। तब विश्ववन्दित भगवान ब्रह्माले त्यो अग्निको उपसंहार गर्नका लागि मनुष्यका लागि प्रवृत्त कर्म मार्ग एवं निवृत्ति ज्ञान मार्गको चाहिँ यस प्रकार उपदेश गर्न लाग्नुभयो। त्यो क्रोधाग्निको उपसंहार गर्दै गर्दा महात्मा ब्रह्माजी सम्पूर्ण इन्द्रिय, त्यो महात्मा ब्रह्माजीबाट चाहिँ सम्पूर्ण ब्रह्माजीको सम्पूर्ण इन्द्रियहरूबाट चाहिँ कन्याहरू प्रकट भए, दिव्य नारी प्रकट भइन् जो कालो एवं रातो रङको। तिनका पछाडि अनेक त्यस्तै चाहिँ दिव्य अन्य स्त्रीहरू छन् जो चाहिँ तिनको जिब्रो, मुख र आँखा चाहिँ पहेँला एवं राता छन् र त्यस समय इन्द्रियहरूबाट निस्किएर दक्षिण दिशामा गएर खडा भएकी ती दुवै देवता एवं जगदीश्वरका अगाडि चाहिँ यस प्रकार तिनलाई चाहिँ हेरेर मन्द मन्द मुस्कुराउन लागे। त्यसै समय सम्पूर्ण लोकका आदि एवं अन्तका स्वामी ब्रह्माजीले त्यो नारीलाई आफ्नो समीपमा बोलाएर बारम्बार सान्त्वना दिँदै हे मृत्यु यसो भनेर चाहिँ पुकार्नुभयो। त्यहाँबाट चाहिँ यी देवीले गर्ने कार्यको नाम पनि मृत्यु हुन गयो, अथवा कसैलाई मृत्यु प्रदान गर्ने कार्य भनेर चाहिँ यस प्रकार बुझ्नु पर्यो। तब ब्रह्मा भन्नुहुन्छ, हे देवी, संहार बुद्धि दायक मेरो रोषबाट क्रोधबाट प्रकट भएका कारण मूर्ख एवं पण्डित सबै प्रकारका प्राणीहरूलाई चाहिँ संहार गर्दै मेरो आज्ञाले यस प्रकार विचरण गर्नु। तब ब्रह्माजीको यो वचन सुने पछाडि मृत्यु नाम गरेको कमलोचना अत्यन्त चिन्तामग्न भएर रुन लागि। आँसुले समस्त प्राणीहरूको हितका लागि दुई हातमा चाहिँ आँसु लिएर त्यो के भयो त भन्दाखेरि पितामह ब्रह्माले त्यो नारीलाई पनि नारीको अनुनयनबाट चाहिँ प्रसन्न हुनुभयो। त्यस पछाडि गएर तिनका चाहिँ ती आँसु जो बगेका थिए त्यो हातमा गएर थाप्नुभयो ब्रह्माले। तत्पश्चात ती अबला स्त्री जो मृत्यु नाम गरेकी स्त्री छन् त्यो चाहिँ आफ्नो दुःखलाई दबाएर एकदम झुकेको लता समान विनम्र भएर हात जोडेर ब्रह्माजीका समीपमा जान्छ र भन्छ, हे प्रभु, हजुरले मलाई यस्तो म जस्ती नारीलाई चाहिँ सुन्दर स्वरूपमा उत्पन्न किन गर्नुभयो? म जानी बुझिकन त्यो क्रूरतापूर्वक जो अहितकर कर्म कसरी गरौँ? म पापबाट बडो मलाई डर लाग्छ हे ब्रह्मर्षि, हे ब्रह्मदेव। यस प्रकार म कसरी यो पापमय कर्ममा लागौँ? जब मैले चाहिँ व्यक्तिहरूका प्यारा पुत्र, मित्र, भाइहरूका साथ माता पिता तथा पतिहरू आदिलाई मार्न लाग्नेछु, त्यतिखेर ती सबै बडो मैले चाहिँ तिनलाई मारिसके पछाडि, तिनलाई मैले ग्रसित गरिसके पछाडि त्यस समय यिनका सारा सम्बन्धीहरू, नाता गोता, इष्टमित्र, छरछिमेक आदि सबै चाहिँ त्यो मैले मेरो विरुद्ध बोल्नेछन्, मेरो अनिष्ट चिन्तन गर्नेछन्। यसकारण म यस्तो स्थितिबाट बडो भयशील छु, म बडो मलाई डर लाग्छ यो स्थिति प्राप्त होला भनेर। यसकारण हे भगवान, ती रुँदै गरेका दिनदुखी प्राणीहरूको नेत्रबाट कोही आफन्त मरे पछाडि, मानव कोही चाहिँ कसैका छोरा, मित्र, भाइ, बन्धु, माता पिता, पति आदि कोही चाहिँ जब मर्छन्, मरे पछाडि ती दिनदुखी प्राणीहरूको नेत्रबाट जो आँसु चाहिँ बग्न लाग्छ, त्यो आँसुले चाहिँ सदा सर्वदा मेरो अनिष्ट गर्नेछ। त्यो आँसुबाट म भयभीत भएर चाहिँ म हजुरको शरणमा आएकी छु। हे लोक पितामह, म शरीर एवं शिर दुवै झुकाएर हात जोडेर विनीत भावले हजुरको शरणागत भएर केवल मेरो एउटा अभिलाषा पूर्ति गर्न चाहन्छु कि म यमराजको भवनमा गएर बस्नु नपरोस्, हजुरको कृपाले तपस्या गर्न चाहन्छु। हजुरको आज्ञा लिएर म उत्तम धेनुका आश्रम जान्छु र हजुरको आराधनामा चाहिँ तत्पर भएर बडो कठोर म तपस्या गर्न चाहन्छु। यस प्रकार मृत्यु नाम गरेकी कन्या ब्रह्मालाई प्रार्थना गर्छिन्। अब यो मृत्यु नाम गरेकी कन्या के छ त भन्दा ब्रह्माको चाहिँ शरीरबाट प्रकट भएकी हुन्। ब्रह्माको शरीरबाट ब्रह्माले जब यस प्रकार चाहिँ त्यो शोक, ब्रह्माले चाहिँ जुन क्रोधाग्नि, ब्रह्माको शरीरबाट क्रोधाग्नि जब प्रकट भयो, त्यो क्रोधाग्नि ब्रह्माले आफूमा समेट्दाखेरि ब्रह्माको शरीरबाट प्रकट भएकी यी देवी चाहिँ यस प्रकार म कसैको मृत्युको कारण हुन चाहन्न, कसैको चाहिँ यस प्रकार मृत्युको कारण जब मैले चाहिँ के छ त भन्दाखेरि कसैलाई मार्न लाग्छु त्यतिखेर सबैले मेरो अनिष्ट चिन्तन गर्न लाग्छन्, यसकारण म त्यो अनिष्ट पापको चाहिँ भागीदार हुन सक्दिनँ। हे देवेश्वर, म के छ त भन्दा त्यो रुँदै चिच्याउँदै कोलाहल गरेका प्राणीहरूको चाहिँ प्राण त्यो अपहरण गर्न सक्दिनँ, यो अधर्मबाट मलाई बचाउनुहोस् भन्दा ब्रह्माजी भन्नुहुन्छ, हे मृत्यु, प्रजाको संहारका लागि नै मेरो संकल्पद्वारा तिम्रो सृष्टि भएका कारण तुरन्त गएर प्रजाको संहार गर्नु, यसमा अन्यथा विचार गर्नु पर्दैन। यो जसरी मैले भनी त्यसै गरी यो कर्म हुनेछ, लोकमा निन्दा चाहिँ तिम्रो हुने छैन, मेरो आज्ञाको पालन गर। यस प्रकार लोकमा तिम्रो निन्दा हुँदैन, मेरो आज्ञाको पालन गर भन्छे। मनमनमा चाहिँ प्रसन्न भई, मनमनमा प्रसन्न भएर पनि प्रजाहितको कामनाले संहार कार्यमा चाहिँ मन लगाइनन्। तत्पश्चात देवेश्वर ब्रह्मा सम्पूर्ण लोकतर्फ हेरेर मुस्कुराउनु भयो। ब्रह्माजी मुस्कुराए पछाडि क्रोध शून्य ब्रह्मा भएको देखे पछाडि चाहिँ सबै सृष्टिहरू पहिले समान चाहिँ हराभरा हुन लाग्यो। त्यो अपराजित भगवान ब्रह्माको रोष निवृत्त भए पछाडि जो कन्या मृत्यु नाम गरेकी कन्या प्रकट भएकी थिइन्, ती चाहिँ परम बुद्धिमान देवेश्वरको निकटबाट पर गइन्, धेनुका आश्रममा गइन्। धेनुका आश्रममा गएर प्रजा संहार गर्ने विषयमा कुनै प्रतिज्ञा नगरिकन मृत्यु त्यहाँबाट चाहिँ धेनुका आश्रममा गएर यस प्रकार दयावश प्रजावर्गको हित गर्ने इच्छाले आफ्नो इन्द्रियलाई चाहिँ सम्पूर्ण इन्द्रियका प्रिय विषयहरूबाट हटाएर 21 पद्म वर्षसम्म एउटा खुट्टामा खडा भएर तपस्या गरिन्। तत्पश्चात पुनः अर्को 21 पद्म वर्ष अर्को खुट्टाबाट चाहिँ खडा भएर तपस्या गर्न लागिन्। तत्पश्चात 10,000 पद्म वर्षसम्म मृगहरूका साथ विचरण गर्दै फेरि शीतल एवं निर्मल जलवायु वाली त्यो जल आदि भएका चाहिँ पुण्यमयी नन्दा नदीमा गएर जलमा 8000 वर्षसम्म तपस्या गरेर व्यतीत गरे पछाडि व्रत नियम सम्पन्न भए पछाडि मृत्यु पहिले पुण्यमयी कौशिकी नदीको तटमा पुगेर केवल वायु र जलको आहार गर्दै कठोर नियमको पालना गर्दै तपस्याद्वारा आफ्नो शरीरलाई एकदम दुर्बल गरेर तत्पश्चात लोकका उत्पत्तिका कारणभूत अविनाशी ब्रह्मा त्यतिखेर मनमन अत्यन्त प्रसन्न हुनुभयो। यिनको तपस्या देखेर तत्पश्चात सौम्य हृदयबाट प्रीतिपूर्वक भन्नुहुन्छ, यो मृत्यु के कारणले यो अत्यन्त कठोर तपस्या गर्दैछौ? यस प्रकार मृत्युलाई पनि भगवान ब्रह्माले दर्शन कौशिकी नदीको तटमा, कोशी नदीको तटमा दिनुभएको थियो। के कारणले तपस्या गर्दैछौ? भगवान पितामहले यस प्रकार सोधे पछाडि भन्छन्, मृत्यु हे देव, हे प्रभु, हे सर्वेश्वर, म के छ त भन्दाखेरि रुँदै चिच्याउँदै कराउँदै प्राण धान्न खोज्दै गरेका ती प्रजाहरूको चाहिँ वध गर्नु नपरोस्, तिनको चाहिँ शरीरको अन्त्यको कारण म बन्नु नपरोस्, यस्तो अधर्म मैले गर्नु नपरोस्, त्यो अधर्मबाट भयभीत भएर चाहिँ म तपस्यामा लागेकी छु। म भयभीत अबलालाई अभयदान गर्नुहोस् हे भगवान। म निरपराध नारी हजुरका जो सामुन्यमा समीपमा आर्तभावद्वारा याचना गर्छु, हजुर मेरा आश्रयदाता हुनुहुन्छ, भूत भविष्य एवं वर्तमानका ज्ञाता हुनुहुन्छ। यस प्रकार भने पछाडि ब्रह्मा भन्नुहुन्छ, हे मृत्यु, यी प्रजा संहार गर्नका लागि तिमीलाई कुनै प्रकारको अधर्म हुने छैन, मैले भनेको कुरा कसै प्रकार झुटो हुने छैन। यसकारण हे कल्याणी, चार श्रेणीहरूमा विभाजित गरेर प्राणीहरूलाई संहार गर्नु, सनातन धर्म तँलाई सबै प्रकारले पवित्र बनाउन स्वयं धर्म लाग्नेछन्। स्वयं सनातन धर्म आफै नै तिमीलाई पवित्र गराउन लाग्नेछन्।
लोकपाल, यम तथा नाना प्रकारका व्याधिहरू तिम्रा सहायतामा लाग्नेछन्। म सहित सम्पूर्ण देवताहरू तिमीलाई वरदान दिनेछन्। तिमी पाप मुक्त भएर आफूलाई निर्मल गरेर निर्मल स्वरूपले विख्यात हुनेछौ। ब्रह्मालाई प्रसन्न गरेर तत्पश्चात फेरि मृत्यु भन्छन्, हे देव, यस प्रकार यो कर्म बिना यदि यो कर्म नगरिकन म रहन नसक्ने हो भनेदेखि म हजुरको आज्ञा शिरोधार्य गर्छु। तर अझ एउटा विशेष कुरा हजुरले मेरो सुनिदिनुपर्छ। के त भन्दाखेरि त्यो मृत्युका वशमा लानका लागि व्यक्तिहरूमा लोभ, क्रोध, अयुषा, ईर्ष्या, द्रोह, मोह, निर्लज्जता र एकप्रतिको कठोर वचन, यी विभिन्न दोषहरू चाहिँ देहधारीहरूको देहमा भेदन गरिदिनु पर्यो, रोपिदिनु पर्यो। अब मृत्युका लागि यी चाहिँ मृत्युका कारकहरू हुन्। लोभ, क्रोध, असूया, ईर्ष्या, द्रोह, मोह, निर्लज्जता र एकप्रतिको एक अर्काप्रति प्रयोग गरिने कठोर वाणी, यी 8 प्रकारका चाहिँ दोषहरू देहधारीहरूको देहमा भेदन गरेर छिर्छन्। र यिनै 8 प्रकारका चाहिँ जो दोषहरू छन् यी दोषले चाहिँ मृत्युलाई हाम्रो शरीरमा आह्वान गर्छन्। किनभने मृत्युले के भनेर चाहिँ भन्छन् त भन्दा म आफै चाहिँ तिनका समीपमा जान्न, जीवका त्यहाँ तिनका शरीरबाट, ती देहधारीहरूको देहबाट कसैले मलाई बोलायो भने जान्छु। त्यो देहधारीहरूको देहबाट कसले बोलाउने त भन्दा लोभ, क्रोध, असूया, ईर्ष्या, द्रोह, मोह, निर्दलता, एकअर्काप्रतिको कठोर वाणी, यी विभिन्न दोषहरू चाहिँ देहधारीहरूको देहलाई भेदन गरेर भित्र प्रवेश गर्छन्। तत्पश्चात यिनले चाहिँ मनलाई आदिलाई अधीनस्थ, मनबुद्धि आदिलाई अधीनस्थ गर्छन्। अनि तत्पश्चात यिनका चाहिँ बलले, यिनका प्रेरणाले म तिनका समीपमा जानेछु। त ब्रह्माजी भन्नुहुन्छ, तिमीले भने अनुसार नै हुन्छ। उत्तम रीतिले चाहिँ यस प्रकार प्राणीहरूको संहार गर्नु, तिमीलाई कुनै प्रकारको पाप लाग्दैन, तिम्रो अनिष्ट चिन्तन पनि कुनै हिसाबले कसैले गर्ने छैनन्। अनि तिम्रो त्यो तिमीले रुँदै गर्दा जो आँसु झरेको थियो, त्यो आँसु जो मैले हातमा चाहिँ धारण गरेको थिएँ, प्राणीहरूलाई चाहिँ मैले त्यो आँसुका माध्यमबाट